यो हो पोखराको बाटुले चौरमा रहेको हिमालय च्याउ फार्म। फार्मको यो कोठामा अहिले यार्सागुम्बाको उत्पादन भइरहेको छ। फार्मका सञ्चालक टीकाराम अर्यालले परीक्षणको रूपमा उत्पादनको प्रयास गरेका थिए, जुन सफल पनि भएको छ। लामो अनुसन्धानपछि आचार्यले यार्सागुम्बाको उत्पादन सुरु गरेका थिए।
गुम्बाको सफलतापछि म आफूलाई गर्न मन लागेको कुरा एउटा चाहिँ चाँगा मसरुम भन्ने छ। यो चाहिँ हिमाली क्षेत्रमा चाहिँ मात्रै हुन्छ। यसलाई चाहिँ जीवित रूपमा चाहिँ यसलाई चाहिँ प्लान्टेसन गरिन्छ र 5-6 वर्षमा यसको उत्पादन आउन सक्छ। यसमा चाहिँ काम गर्ने मेरो इच्छा छ। यसको पनि निकै महँगो च्याउमा पर्छ। यो च्याउ जस्तो देखिँदैन, देखिँदा यो एउटा अँगार जस्तो, एउटा ढुङ्गा जस्तो, पत्थर जस्तो देखिन्छ। वास्तवमा यो भिन्दै खालको च्याउ हो। यसलाई चाहिँ एन्टी क्यान्सर प्रपर्टी भएको हुनाले यसलाई क्यान्सरका रोगीहरूको लागि ट्रिटमेन्टको लागि औषधि बनाएर चाहिँ बिक्री गरिन्छ। हिमाली क्षेत्रको लागि आर्थिक उन्नतिको लागि यो एउटा चाहिँ ठुलो आधार देखेको छु। अहिले सोचेको मात्रै छु, तर काम गर्नु चाहिँ गाह्रो छ। यसमा चाहिँ सहयोगी हातहरू नभएसम्म त काम गर्न गाह्रो छ र कल्चर चाहिँ ल्याइसकेको छु। जसरी तसरी चाहिँ अब एउटा सानो भए पनि ट्रायल गर्ने, काम गर्ने चाहिँ इच्छा छ। यार्सागुम्बाको सफलतापछि अब चाँगा मसरुम।
हिमाली क्षेत्रमा पाइने यार्सागुम्बाको मूल्य प्रति किलो 60 देखि 70 लाख रुपैयाँ पर्छ। तर पोखरामा उत्पादित यार्सागुम्बाको मूल्य प्रति किलो 6 लाख रुपैयाँ छ। मूल्य सस्तो हुने र घरमै उत्पादन गर्न सकिने भएकाले यसको व्यावसायिक खेतीको सम्भावना देखिएको अर्याल बताउँछन्। पेसाले पृथ्वीनारायण क्याम्पसका प्राध्यापक अर्यालले केही समय निकालेर फार्म सञ्चालन गर्दै आएका छन्। उनी अहिले पनि च्याउको अनुसन्धान गरिरहेका छन्।
त्यो।
कृष्ण गेवाली, पोखरा।